तपाईको हातमा यहाँ देखाए जस्तै व्यापार रेखा छ, एकदमै क्लियर व्यापार रेखा छ, यहाँ टच गएको छ, सिङ्गल व्यापार रेखा छ। तपाईलाई व्यापार असाध्यै राम्रो हुन्छ, व्यापारमा लाखौँ करोडौँ पैसा कमाउनुहुन्छ, नो डाउट। तर तपाईले व्यापार कहिले गर्ने त? अब यहाँनिर एफ साइन छ, यो अराउन्ड एफ साइन कहिलेसम्म छ भन्नुहुन्छ भने 25, 24, 25 वर्षसम्म एफ साइन छ। तपाई 25 वर्षसम्म त व्यापार गर्नै भएन। 25 वर्षसम्म व्यापार गर्नुभयो भने तपाई डुब्नुहुन्छ एक नम्बरमा। हो, व्यापार रेखा अत्यन्तै राम्रो छ, तर तपाईले 25 इयर्ससम्म व्यापार गर्नु भएन, तपाई 25 इयर्ससम्म डुब्नुहुन्छ, यस्तो कन्डिसन छ भने। र अब सेकेन्ड 25 इयर्स त क्रस भयो ल मानौ, अब त व्यापार गर्न पाइयो होला, तर अझै पनि व्यापारमा डाउट छ। अब कहाँ हेर्ने कहाँ? अब भाग्यरेखा सुरु भएको छ केन्द्रबाट। अब यो केन्द्रको टाइमिङ दिने हो भने अराउन्ड 29 या 30 को अराउन्डसम्म भाग्यरेखा सुरु हुन त सुरु यहीँदेखि भएको छ, तर यो भाग्यरेखा स्टेबल छैन, त्यति राम्रो छैन। तर तपाईँले व्यापार यहीँबाटै गर्न सक्नुहुन्छ, 25बाटै गर्न सक्नुहुन्छ, नसक्ने चाहिँ होइन। तर भाग्यरेखा अत्यन्तै राम्रो भनेको 30 इयर्सदेखि राम्रो छ। अब तपाईँको व्यापार पनि असाध्यै राम्रो छ, व्यापार रेखा राम्रो छ र 25 इयर्ससम्म व्यापार गर्नु भएन, तर 25 इयर्ससम्म व्यापार गर्नु भएको छ भने तपाईँ डुब्नुहुन्छ। फेरि तपाईँ 30 इयर्ससम्म पनि तपाईँ तर लाग्नुहुन्न, 30 इयर्सभन्दा माथितिर तपाईँको ऋण तिरिरहनुपर्छ। त्यही भएर तपाईँले यस्तो कन्डिसन छ भने ठ्याक्क 30 इयर्सबाट तपाईँले व्यापार सुरु गर्नुभयो भने हजुरको फलदायक हुन्छ, हजुरको यो व्यापार रेखाले राम्रो काम गर्छ, करोडौँ पैसा कमाउने योग बन्दछ।